नमस्ते, welcome back to my channel. के छ सबै सन्चै होला? म एकदम सन्चै छैन, सबै ठिकै होला। आज स्याटरडे त्यस्तै हो, पहिला जसरी नै भ्लगहरू बनाइन्छ होइन, त्यही हो। के सबैहरू सबै सन्चै होला? म पनि एकदम सन्चै छु, आरामै छु। अहिले चाहिँ म ठ्याक्क घरबाट निक्लेको छु, लगभग 11 बज्न लाग्यो। त साथीहरू जानुपर्ने छ र आज हाम्रो थोरै काम पनि छ, नागोयातिर जानुपर्ने र अनि थोरै यसो रमाइलो अलिकति मिठो चट्ट होइन भ्लग, सानो भ्लग बनाऊँ भनेर भ्लग नै नहालेको धेरै हो होइन त। भोलि चाहिँ बबाल आउँछ, भोलि चाहिँ उतै जान्छु होला भिडियो बनाउनुको लागि। त्यही हो, अब हामी चाहिँ एकछिन म साथीहरूमा जानु लाग्यो, त्यहाँबाट चाहिँ फेरि तल आएर उता नागोया जानुपर्ने छ। दिनभरिमा के हुन्छ के कस्तो हुन्छ म देखाइहाल्छु। बाबा सबले सपोर्ट गर्नु पर्छ जेआर सुरेश भ्लगलाई। ओके ल, त म सिधै अब गोप्रोमा भेट्छु।
अलिअलि मात्रै हान्ने।
ए ओके ल गाइज, आज चाहिँ हाम्रो नयाँ होइन अब नयाँ भाइ भनौँ, अनि ऊ चाहिँ जापान आएको, त्यो जापान आएको थियो अरे,
बानी अब गाउँमा के साइकल चलाउने बाटो पनि थिएन। एक महिना पुग्यो अब त।
अब एक महिना पुग्नु लाग्यो ऊ चाहिँ जापान आएको चाहिँ। भर्खर भर्खर त्यो जापान आउँदै हुनुहुन्छ भने मेन इम्पोर्टेन्ट साइकल सिकेर आउनु होला, एकदम युजफुल हुन्छ साइकलले। यहाँ चाहिँ राम्रोसँग साइकल जसले चलाउँछ त्यसले सब भ्याउँछ कि। यहाँ चाहिँ अब अलिकति गाह्रो हुन्छ साइकल नआउने मान्छेहरूलाई चाहिँ, किनकि कामहरू भ्याउनुपर्छ। मेन भने त्यो माथि झन् त्यो ट्रेनहरू चढ्न पनि आएन भने त झनै टेन्सन हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ मेन भनेको साइकल चाहिँ प्रपर सिकेर आउनु होला होइन। के भन्छौ तिमी?
साइकल चाहिँ सिकेर आउनुपर्छ।
अरू
मलाई पनि अलिअलि हल्का हल्का थाहा हुन्थ्यो।
हल्का हल्का आए पनि त अलिअलि हुन्छ, यहाँ आएर चलाउन सकिन्छ होइन, दिनदिन चलाएपछि सकिन्छ। त्यही हो, साइकल चाहिँ चलाउन जानुपर्छ। त्यही हो, आज हामी चाहिँ उसलाई साइकल चाहिँ उसलाई मैले बेच्या हो होइन। अब यहाँ ब्लास
मेरो चाहिँ देश गएको एकदम नजिक भएर त्यति छैन, नत्र अरू मान्छेहरूको त धेरै टाढा टाढाबाट पनि आउनुपर्छ नि।
अनि लास्टै महँगो पर्छ क्या साइकल यहाँ चाहिँ। अनि त्यही भएर मसँग एक्स्ट्रा साइकल थियो, अनि मैले खासै युज गर्थेन, त्यही भएर उसलाई नै मैले सस्तोमा दिएर अनि अहिले चाहिँ फेरि यहाँको चाहिँ पुरै बिलिङ सिस्टम हुन्छ, त्यही भएर चाहिँ उसको नाममा पास गरिदिनको लागि फेरि साइकल मेरो पनि होइन क्या, साथीको, अनि उता पास गरिदिनु पर्छ। अनि मेरो साइकल साथीले ल्याएको थियो, अनि उसको साइकल मैले राखेको थिएँ कि, अनि उसलाई चाहिँ मेरो नाममा मेरो साइकल पास गरिदिएर अब उसको साइकल पनि उसलाई पास गरिदिने अनि हुन्छ। त्यहाँबाट मैले चाहिँ अहिले मेरो ब्युटी भइहाल्यो नि साइकल त उहिले हान्यो, उहिले त खतरा हुन्छ त्यो त, टाढो हुन्छ यार। ल ओके, म अब चाहिँ माथितिर गएर भेट्छु। ए ल, हामी चाहिँ अब हिँड हौ, हामी चाहिँ निक्लेको यहाँबाट। अब हामी सोली फेरि त्यही हो, हामी चाहिँ नागोयातिर निक्लेको अवस्था सोल्टी आएन क्या। चाउ सु गाइज, त्यही हो, गाह्रो छ, बल छ हेर्ने बाटो। आइसो लिला त मलाई उकालो चढाएर छाड्ने भयो यार। उही हामी चाहिँ नागो जान लाग्यो दाजुभाइ, हावा आयो आयो ला है हावा त। तर जाडोमा साइकल चलाउनु त मजा आउने, जाडोमा साइकल चलाउनु मजा आउने के। थाके हावा वायो लाग्यो के, हावा कम त आयो यार। थाकेन तिमीलाई? थाके छैन? Let's go बडे। सुटीहरू चाहिँ हान्नु भएन, त्यही हो। अब अलिकति गाह्रो भनेको त्यही हो, अरू त बवाल कुदिरहेको त यार। है क्यामराम्यान जस्तो म ल पछाडि पछाडि, सोल्टी अगाडि अगाडि, म पछाडि पछाडि। ओके गाइस, ओ कता रोक्दिनँ साइकल त। त्यही हो, हामी चाहिँ अहिले थोरै बिच बाटोतिर आइपुगेको भनौँ यता बवाल तरिकाले। लु गाइस, त्यही छ जापानको लाइफस्टाइल। अरू काम गऱ्यो, शनिबार घुम्न हिँड्यो साइकलमा टुई टुई लाएर होइन। साइकलिस्ट भएपछि अब एउटा राइडर भएपछि त यस्तै हो, साइकल लगेछ, अरू जे होस् नहोस् साइकल हुनु पऱ्यो, त्यति हो। कहाँ गर्छ, गाह्रो छ। लडाइदिनु न साइकल त। के त के को सिग्नल त पार्किङ। ए गाइज, बाटो हराएर टेन्सन भयो, बाटै हरायो कि यहाँ। यहाँबाट पुग्छ होला सायद। अस्ति त्यहीबाट कता त आए जस्तो लाग्थ्यो मलाई त। मेची वासुर यता भयो त सोल्टी यार, यताबाट कि माथि हो कि हो त? थोरै अगाडि यहाँ तलबाट, अब थोरै तलबाट माथि जानु भयो। पारि जाऊँ, पारिबाट जाऊँ न, पारिबाट सजिलो हुन्छ अब। फाइनली गाइज, हामी चाहिँ नागोया आइपुगिसक्यो है। जापान चाहिँ हेर्नु हाइवे यस्तो बवाल हुन्छ, खतरा खतराको जापान हाइवेहरू त। हामी चाहिँ खाना नागोया आइपुग्यो, अब एकछिनमा पुग्छौँ। साइकल पार्क गर्नुपर्छ र हामी अनि निक्लिनु पर्ने हुन्छ। ओके, पुलिस गाडी छ क्या त्यहाँ, पुलिस गाडी रहेछ क्या। टावर हेर्नु यहाँ गाई, साकाई टावर हेर्नु त कत्रो ठुलो छ। ठिक फेरि रोक्यो नि साला, 2 मिनट रोकिनुपर्छ यार कर्दा चाहिँ। तर